विश्वासको केन्द्र, आधुनिक पूर्वाधार र हराभरा शैक्षिक वातावरण। समयसँगै गुणस्तरीय शिक्षाको पर्याय बन्दै गएको श्री प्रगति माध्यमिक विद्यालय आज यस क्षेत्रका हजारौं अभिभावक र विद्यार्थीहरूको पहिलो रोजाइको सामुदायिक विद्यालयका रूपमा स्थापित भएको छ। विद्यालयको उत्तरतर्फ गौरादह नगरपालिका वडा नम्बर 7 स्थित श्री आधारभूत विद्यालय तथा वडा नम्बर 3 स्थित सूर्योदय आधारभूत विद्यालय, दक्षिणतर्फ वडा नम्बर 8 का अरुणोदय आधारभूत विद्यालय र बैराती आधारभूत विद्यालय, पूर्वतर्फ वडा नम्बर 9 का सिद्धिदाता आधारभूत विद्यालय र लेखनाथ आधारभूत विद्यालय तथा पश्चिमतर्फ वडा नम्बर 7 का भारती आधारभूत विद्यालय र गौरी आधारभूत विद्यालयबाट आधारभूत तह कक्षा 5 तथा कक्षा 8 को अध्ययन पूरा गरेर अधिकांश विद्यार्थीहरू आफ्नो आधारभूत तहको कक्षा 6 र माध्यमिक शिक्षाका लागि यही विद्यालय आउने गरेका छन्। यस क्षेत्रका अभिभावकहरूको विश्वास र विद्यालयप्रतिको आकर्षणका कारण वरपरका अन्य माध्यमिक विद्यालयको तुलनामा यहाँ विद्यार्थीहरूको चाप उल्लेखनीय रूपमा बढिरहेको छ। सेवा क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयका अतिरिक्त गौरादह नगरपालिका वडा नम्बर 7 स्थित नमुना माध्यमिक विद्यालय र इमिनेन्ट कञ्चनजङ्घा माध्यमिक विद्यालय तथा वडा नम्बर 8 स्थित न्यू भिजन प्राथमिक विद्यालयबाट समेत विद्यार्थीहरू स्थानान्तरण भई यहाँ अध्ययन गर्न आउने गरेका छन्। छिमेकी गौरीगञ्ज गाउँपालिकाका धेरै विद्यार्थीहरूले पनि आफ्नो शैक्षिक भविष्यका लागि यही विद्यालयलाई रोज्दै आएका छन्। यस विश्वासको आधार गुणस्तरीय शिक्षा मात्र होइन, समय अनुकूल शैक्षिक व्यवस्थापन पनि हो। विद्यालयमा हाल प्ले ग्रुपदेखि कक्षा 5 सम्म पूर्ण रूपमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन सञ्चालन भइरहेको छ भने कक्षा 6 देखि 12 सम्म नेपाली तथा अङ्ग्रेजी दुवै माध्यमबाट अध्ययन अध्यापनको व्यवस्था गरिएको छ, जसले विद्यार्थी र अभिभावकहरूलाई आफ्नो आवश्यकता अनुसार माध्यम छनौट गर्ने अवसर प्रदान गरेको छ। विद्यालयको शैक्षिक संरचना पनि व्यवस्थित, सुरक्षित र विद्यार्थी मैत्री ढङ्गले निर्माण गरिएको छ। अध्ययन क्षेत्र र खेल मैदानलाई छुट्टा छुट्टै व्यवस्थापन गरिएको छ, जसले शैक्षिक गतिविधि र अतिरिक्त क्रियाकलापलाई समान रूपमा सहज बनाएको छ। विद्यालय प्रवेशका लागि पश्चिमतर्फ दुईवटा र पूर्वतर्फ एउटा मुख्य प्रवेशद्वार निर्माण गरिएको छ। खेल मैदानतर्फ जस्ताको छाना भएका दुई भवन रहेका छन् भने अध्ययन क्षेत्रतर्फ जस्ताको छाना भएको एक भवन, पूर्ण रूपमा दुई तले पक्की कंक्रिट संरचनाका 5 भवन तथा एक तले एउटा भवन सञ्चालनमा रहेका छन्, जसमध्ये नेपाल सरकारको नमुना विकास कार्यक्रम 2078 सालमा छनौट भए पश्चात दुईवटा भवन बाहेक यी संरचनाहरू निर्माण भएका हुन्। विद्यार्थीहरूको पोषण र स्वास्थ्यलाई ध्यानमा राख्दै करिब 200 विद्यार्थी क्षमता भएको चमेना गृह निर्माण गरिएको छ। त्यसैगरी करिब 300 जनासम्म अट्ने सुविधा सम्पन्न सभाहल विद्यालयका विभिन्न शैक्षिक, सांस्कृतिक तथा सामाजिक कार्यक्रमहरूको प्रमुख केन्द्र बनेको छ। खुल्ला मञ्चको व्यवस्था भएकाले विद्यालयका विविध कार्यक्रमहरू अझ व्यवस्थित र आकर्षक रूपमा सञ्चालन हुने गरेका छन्। विद्यालय परिसरभित्र स्थापित सरस्वती मन्दिर र काली मन्दिरले यहाँको धार्मिक तथा सांस्कृतिक वातावरणलाई अझ गरिमामय बनाएका छन्। यी मन्दिरहरू आस्था, संस्कार र सांस्कृतिक चेतनाका प्रतीकका रूपमा विद्यालयको पहिचानसँग जोडिएका छन्। विद्यालयभित्र सहज आवतजावतका लागि पश्चिमी प्रवेशद्वारदेखि पूर्वी प्रवेशद्वारसम्म मञ्च, चमेना गृह, सभाहल तथा दक्षिणी भवन क्षेत्रसम्म पार्किङ टाइल बिछ्याइएको छ। यसले विद्यालय परिसरलाई व्यवस्थित, सफा र आकर्षक बनाएको छ। परिसरभरि सजाइएका रङ्गीबिरङ्गी फूलका गमला, हराभरा बगैँचा, खुल्ला वातावरण, अनुशासित शैक्षिक गतिविधि र शान्त वातावरणले विद्यालयलाई केवल अध्ययन गर्ने स्थान मात्र नभई सिकाइ, संस्कार र प्रेरणाको जीवन्त केन्द्रका रूपमा स्थापित गरेको छ। हरियालीले सजिएको स्वच्छ परिसर, आधुनिक पूर्वाधार, व्यवस्थित वातावरण र गुणस्तरीय शैक्षिक व्यवस्थापन, यी सबै विशेषताले श्री प्रगति माध्यमिक विद्यालयलाई आज गौरादह क्षेत्रकै उत्कृष्ट सामुदायिक विद्यालयका रूपमा विशिष्ट पहिचान दिलाइरहेको छ।